साउनको सोमबारे व्रत, शिव बिना व्रतको के अर्थ। मसँग रिलेटेड गीतहरू 100-200 जति गीतहरू छन्। यही पशुपति क्षेत्रमै यदि ठुलो कार्यक्रममा आउनु पाउँदै गर्दा खुसी पनि लागेको छ। हे ब्रह्मा विष्णु महेश्वर, नाम थरी थरी ब्रह्मा विष्णु महेश्वर। यो संसारको सबैभन्दा ठुलो भगवान भनेका आफ्ना बाबा आमा हुन्। यो समाजको कुरा बोल्नुपर्छ। हामीले यो समाजका नाच्ने गाउने मात्रै होइन, हाम्रा गीतले यो समाजको यथार्थ बोल्नुपर्छ। छोरो घर नभए नि नाति केटा थियो, त्यही केटाले छोराको नि झल्को मेटा थियो। छोरीको नि बे भयो, छोरो परदेश गइहाल्यो, बुहारीको बाटो खुल्यो भने जस्तो भइहाल्यो। यहाँ आउँदै गर्दा एउटा आफ्नो छुट्टै छुट्टै खालको चाहिँ आफूलाई अनुभूति हुन्छ। धर्म कर्ममा कोही पनि धर्मले नतानेको मान्छे कोही पनि हुँदैन। यहाँहरू यो स्पेसल यसको नामै संकट मोचन ज्ञान महायज्ञ, विराट ज्ञान महायज्ञ हुँदै गर्दा यहाँहरू पनि आफ्ना सङ्कटहरू, आफ्ना ग्रहहरू, सबै खालका कार्यक्रमहरू हुँदैछन्। यहाँ आएर यथाशक्य दान गरेर आफ्नो आस्थालाई पनि स्थलमै आएर प्रकट गरिदिनु हुन र यो विराट ज्ञान महायज्ञ आफ्नो सङ्कट मोचन गरेर यो महायज्ञमा सहभागी बनिदिनु होला।
सम्पूर्ण श्रद्धालु भक्तजनहरू जय श्री राधे राधे। हामी यति बेला पशुपति परिसरमा रहेका छौँ र पशुपति परिसरमा तपाईँ सबैलाई थाहा छ श्रावण 1 गतेदेखि भाद्र 21 गतेसम्म ऐतिहासिक श्री पशुपति मनोकामना पूर्ति तथा संकट मोचन विराट ज्ञान महायज्ञ चलिरहेको छ। हामी अहिले अष्टम दिवसमा रहेका छौँ र यो बिचमा हाम्रा धेरैभन्दा धेरै कलाकारहरू यहाँ उपस्थित हुनुहुन्छ। देश विदेशका कथावाचक बाजिकाज्यूहरूले कथा प्रवचन गरिराख्नु भएको छ र यो महायज्ञलाई अझ देशव्यापी बनाउनको लागि र सबैबाट चौतर्फीबाट अहिले साथ सहयोग पाइराखेका छौँ र कलाकारिताको क्षेत्रबाट पनि हामीले अत्यन्तै माया प्रेम यो महायज्ञमा हामीले प्राप्त गरिराखेका छौँ। यो बिचमा आदरणीय लोकगायक एकदमै चर्चित र नेपाली लोकसङ्गीतको एउटा नक्षत्र आदरणीय सर घनश्याम सर हामीसँग हुनुहुन्छ। म उहाँसँगै कुराकानी अगाडि बढाउन चाहन्छु। जय श्री राधे राधे।
जय श्री राधे राधे। यहाँहरू सबैलाई म घनश्याम रिजालको तर्फबाट हार्दिक नमस्कार अनि राधे राधे।
हजुर, तपाईँले जीवनकालमा धेरै गीत गाउनुभयो, करिब कति गाउनुभयो आफ्नो अहिलेसम्म यहाँ आइपुग्दासम्म?
मैले यस्तो छ, मसँग रिलेटेड गीतहरू 100-200 जति गीतहरू छन् मसँग रिलेटेड।
हजुर,
र अहिले पछिल्लो लोकगीत भजनहरू, अब अहिले पछिल्लो क्रममा केही भजनहरू, लाइभ भजनहरू पनि मैले रेकर्ड गरिरहेको छु।
विशुद्ध लोकगीत। हजुर हजुर
र आज यो विराट ज्ञान महायज्ञमा हामी उपस्थित भएका छौँ। एउटा विशेष त यो साउनको महिना भगवान् शिवको महिना पनि भन्छन् र विशेष यही पशुपति क्षेत्रमै यदि ठुलो कार्यक्रममा आउनु पाउँदै गर्दा खुसी पनि लागेको छ।
हजुर। अब तपाईँको स्वरमा हामीले लोकगीत धेरै सुन्यौँ होइन, तपाईँले बजारमा लिएका गीतहरू अत्यन्तै प्रिय बने, धेरैभन्दा धेरै दर्शकहरूले मन पराए र भजनमा भन्दा तपाईँको लोकगीतमा अलिक बढी छवि बस्यो क्यारे, त्यही भएर भजनतिर त्यति धेरै आएन हजुरको।
हो यस्तो छ। अहिले पहिला पहिला त्यति धेरै थिएन।
हजुर
यो उसमा चाहिँ एउटा हामीले अफिसियल रूपमा चाहिँ एउटा भजन रेकर्ड गरेका थियौँ अस्ति केही दिन अगाडि मात्रै पनि। विशेष त यो साउनलाई भगवान् शिवको महिना र त्यही लक्षित गरेर एउटा गीत पनि आएको छ, भजन आएको छ।
हजुर हजुर। अब सबैभन्दा पहिला हाम्रा दर्शक श्रोताहरूलाई तपाईँलाई चिनाउने गीत चाहिँ के हो, त्यो गीत चाहिँ तपाईँको मुखारबिन्दबाट सुन्न मन लाग्यो।
मैले अब मलाई चिनाउने भन्दा पनि मसँग धेरै गीतहरू छन्, तर मैले अहिले अब यो महायज्ञको उसमा चाहिँ मैले भजनै गाउँछु।
हुन्छ, एकदम।
अहिले यो साउनको एक टुक्का चाहिँ, साउनको सोमबारे व्रत, शिव बिना व्रतको के अर्थ। साउनको सोमबारे व्रत, शिव बिना व्रतको के अर्थ, शिव बिना व्रतको के अर्थ। यो गीत आएको छ अहिले तत्काल। अनि केही अगाडि अर्को भजन हाम्रो अफिसियल रूपमा रेकर्ड भएको भजन थियो, त्यो पनि चाहिँ मैले एक टुक्का।
हजुर, अवश्य अवश्य।
हे ब्रह्मा विष्णु महेश्वर, नाम थरी थरी ब्रह्मा विष्णु महेश्वर, नाम थरी थरी आखिरीमा बुझेर ल्याउँदा एउटै रहेछन् हरि प्रभु तिम्रै चरणमा। हे भगवान आयौ नि शरण चरणमा प्रभु तिम्रै चरणमा आयौँ नि शरणमा प्रभु तिम्रै चरण। मैले यसलाई तीन भागमा विभाजन गरेको छु कि भजनमै पनि। पहिलो चाहिँ भगवान, सबै भगवानहरू एउटै हुन्। दोस्रो चरणमा यो संसारको सबैभन्दा ठुलो भगवान भनेका आफ्ना बाबा आमा हुन्। तर पछिल्लो क्रममा बाबा आमालाई एउटा वृद्धाश्रममा राखेर आफू एउटा कथित अभियन्ता बन्नेहरूको
एकदम
छ भने कति चाहिँ बाध्यताले देश छोड्न पर्ने बाध्यता, नेपालमा अहिले युवा पुस्ता कोही पनि छैन। उहाँहरूले बाबाआमालाई पनि अस्ट्रेलिया, अमेरिका छोरो जहाँ छ बाबाआमालाई त गर्व छ, तर गर्व छोराछोरी छन् भन्ने मात्रै छ, तर तातो पानी दिने मान्छे कोही छैन। हामीले त्यो अवस्था सिर्जना भयो, यसलाई चाहिँ हामीले पहिला आफ्नो बाबाआमाबाट माया गर्न सुरु गरौँ भन्ने खालको सन्देश मैले त्यो भजनबाट पनि दिएको छु। अनि अब मैले तपाईँले भन्नुभयो एउटा हामी कलाकारहरू यो समाजको कुरा बोल्नुपर्छ।
एकदम।
हामीले यो समाजका यो नाच्ने गाउने मात्रै होइन, हाम्रा गीतले यो समाजको यथार्थ बोल्नुपर्छ भनेर मैले एउटा गीत गाएको थिएँ। छोरो घर नभए नि नाति केटा थियो, त्यही केटाले छोराको नि झल्को मेटा थियो, छोरासँग बुहारीले के के कुरा गरी, त्यही नातिनी समातेर बजारतिर झरी, घर सुन्ने भो, घर सुन्ने भो, मलाई घर सुन्ने भो, घर सुन्ने भो। छोरीको नि बे भयो, छोरो परदेश गइहाल्यो, बुहारीको बाटो खुल्यो भने जस्तो भइहाल्यो, घर सुन्ने भो। जमाना नै कस्ता आए, छोरा नाति बजार लाए, घर सुन्ने भो, हामीलाई गाउँ सुन्ने भो। त्यो बाबाआमाको एउटा पीडा मैले धेरै यथार्थ प्रगीतहरू मैले सृजनामा पनि र गायनमा पनि धेरै छन्। युवा पुस्तालाई रमाउनको लागि एउटा छुट्टै मोडर्न प्याटर्नका गीतहरू गाउनु पर्ने बाध्यता पनि छ होइन। अनि आमा दिदीबहिनीहरूसँग अलिक बढी रमाउने हुँदा झ्याउरे रतौलीका गीतहरू पनि छन् मेरा धेरै गीतहरू।
अब तपाईँ स्याङ्जामा जन्मिनु भएको, स्याङ्जामा जन्मिनु भएकोमा अब धेरै लोकगीत चल्ने जिल्ला पनि हो यो क्षेत्र भनेको गण्डकी क्षेत्र।
हजुर हजुर, हो,
अनि तपाईँलाई सबैभन्दा आनन्द चाहिँ के आउँछ? तपाईँले अब भजन गाइरहँदा र लोकगीत गाइरहँदा कुन विधाको गीत गाउँदा चाहिँ अलिक बढी मजा आउँछ?
यस्तो छ भजन त अब एउटा यो परिवेश अनुसारकै हुन्छ होइन। हामी यो यस्ता ज्ञान मार्गीहरू आउँदै गर्दा, भजन गाउँदै गर्दा अथवा भजन नगाउँदै गर्दा पनि आएर यहाँको प्रवचनहरू सुन्दै गर्दाखेरि पनि सबै जहाँ पनि गएर गीत गाउनै पर्छ भन्ने पनि छैन, आफूले आनन्द लिने हो। अनि अब मेला महोत्सव जाँदै गर्दाखेरि त्यहाँ त तत्काल अब आमा भाउजूहरू बुढाबुढी छन् भने मैले यस्तै यथार्थपरक गीतहरू होइन गाउने गर्छु। अनि अझै अब युवा पुस्ताको जमात छ भने मैले सृजना गरेको धेरैले सुन्नुभएको छ। अमिलो रसैले साधौँ कि मायालाई, मोहनी मन्तरले बाँधौँ कि मायालाई, यस्ता गीतहरू। अरे झ्याउरी प्याटर्नका गीतहरू, ए सर सर सरमैतिर बसौँला पिरती लाएर, ए ठोक ठोक मादलु ठोका नाचौँला दोहोरी गा, ए झ्याउरी प्याटर्नका गीतहरू यस्तो गाइन्छ।
हजुर। अब तपाईँ आज विशेष गरी यो संकट मोचन विराट ज्ञान महायज्ञमा आउनुभएको छ र यो संकट मोचन महायज्ञमा प्रवेश गर्दै गर्दा र यहाँको परिवेश हेर्दा चाहिँ हजुरलाई कस्तो लाग्यो?
यस्तो छ, यो एउटा हामी हिन्दू धर्ममा आस्था राख्ने छौँ होइन। धेरै हिन्दू धर्ममा आस्था राख्ने को उपस्थिति बाक्लो उपस्थिति छ। यहाँ आउँदै गर्दा एउटा आफ्नो छुट्टै छुट्टै खालको चाहिँ आफूलाई अनुभूति हुन्छ होइन। धर्म कर्ममा कोही पनि धर्मले नतानेको मान्छे कोही पनि हुँदैन। हामी त अझै सनातनबाटै हाम्रो पुर्खाहरूबाटै यही धर्म मान्दै आउँदै गर्दाखेरि आफ्नो धर्मसँग सम्बन्धित कार्यक्रमहरू हुँदै गर्दाखेरि त एकदमै राम्रो लाग्छ। र आज यहाँ आउँदै गर्दा र मैले पोखरामा पनि भनेको थिएँ होइन, कति कति चाहिँ यो कार्यक्रम गर्नै, यो माघे गर्नै ठुलो खर्च छ, तर यो कसरी व्यवस्थापन गरिराख्नु भएको छ हामीले हेर्दै गर्दाखेरि त यो होइन उठेका सहयोगहरूले मात्रै पनि पुग्ने अवस्था छैन। र यहाँहरू यो स्पेसल यसको नामै संकट मोचन ज्ञान महायज्ञ, विराट ज्ञान महायज्ञ हुँदै गर्दा यहाँहरू पनि आफ्ना सङ्कटहरू, आफ्ना ग्रहहरू सबै खालका कार्यक्रमहरू हुँदैछन्। यहाँ आएर यथाशक्य दान गरेर होइन, अनि आफ्नो आस्थालाई पनि स्थलमै आएर प्रकट गरिदिनु हुन र यो विराट ज्ञान महायज्ञ आफ्नो सङ्कट मोचन गरेर यो महायज्ञमा सहभागी बनिदिनु होला।
भनेर पनि सम्पूर्ण यो टेलिभिजन मार्फत अथवा यो अनलाइन मार्फत हेरेर बस्नुहुने सबैलाई म घनश्याम रिजालको तर्फबाट हार्दिक निमन्त्रणा पनि गर्न चाहन्छु। एकचोटि आउनुहोला। विशेष त यो साउनको महिना भगवान् शिवको महिना र शिवकै महिमा गानसँगै यहाँहरू पनि रमाउनुहोला। यो अलि लामै समयसम्म चल्नेछ। यहाँ धार्मिक रूपमा चाहिँ तिज र गीत प्रतियोगिता पनि हुँदैछ भन्ने मैले सुने। अनि जनै पूर्णिमाको दिन, कृष्ण अष्टमीको दिन यहाँ धेरै ठुलो कार्यक्रमहरू हुँदैछ। प्रत्येक सोमबार त विशेष अब अहिले साउनको महिना सोमबारको दिन यसै राम्रो हुनेछ। यहाँहरू सबै आएर यसलाई अझै सफल बनाइदिनु हुन र यो अभियानलाई साथ दिनको लागि अनुरोध गर्न चाहन्छु।
हजुर, अब तपाईँले पनि कुरा उठाइहाल्नुभयो, हाम्रो भाद्र महिनामा विशेष गरी तिज महामहोत्सव भनेर हामीले आयोजना गर्न गइराखेका छौँ मानव सेवा फाउन्डेसनले। तसर्थ सम्पूर्ण हाम्रा दिदीबहिनीहरूको लागि तपाईँको मुखारबिन्दबाट एउटा सानो तिजको भाका चाहिँ सुन्न मन लाग्यो।
अब यस्तो छ, तिजमा चाहिँ अब हामीले गाउँदै गर्दाखेरि अब एकछिन सोच्नै पऱ्यो फेरि।
ठिक छ, ठिक छ।
मैले मेरो दिदीको कल्पना गरेर एउटा मेरो बाबा आमा एकै महिनामा बितिसकेपछि त्यो मेरो दिदीलाई कस्तो भयो होला,
तपाईँको जीवनमा त्यो घटना घट्यो, यो रियल घटना, बाबा आमा एउटै महिनामा।
रियल घटना घटिसकेपछि एकै महिना बितिसकेपछि मैले चाहिँ मेरो दिदीको होइन, बाबा आमा नहुँदाखेरि चाहिँ चेलीलाई माइती जस्तो हुँदैन। अनि त्यही घटनालाई मेरो दिदीको ठाउँमा मैले कल्पना गरेर बहिनीहरूलाई गाउन लगाएको छु। बा आमा बा हुँदा पो चेलीलाई माइती माइती जस्तो थियो, आमा बा हुँदा पो चेलीलाई माइती माइती जस्तो थियो। आफै जन्मी हुर्केको आँगनी, हुर्केको आँगनी, आज त्यही घर बिरानो लागनी, पहिला यही घर कस्तो थियो। आमा बा हुँदा पो चेलीलाई माइती माइती जस्तो थियो, आमा बा हुँदा पो चेलीलाई माइती माइती जस्तो थियो। ए माइतीको सम्झना हुने भो छोरीलाई जुगैभरिलाई, आमाको सम्झना हुने भो छोरीलाई जुगैभरि। यो मैले नितान्त मेरो दिदीलाई समर्पित गरेर लेखेको गीत हो। हामी अहिले पछिल्लो क्रममा अब रमाइलोको लागि र आफू स्टेजमा कार्यक्रम हिँड्नको लागि चाहिँ अब जस्ता पनि नाच्ने खालका गीतहरू गाउनुपर्ने हाम्रो बाध्यता पनि छ होइन। अब धेरैले रतौली भए तिजका गीत पनि भन्नुभएको छ, तर यो कलाकारको एउटा खालको बाध्यता छ। र अर्को यथार्थपरक गीतहरू चाहिँ यहाँले तिजमा यथार्थपरक गीतहरू गाउँदै गर्दा त्यसको आनन्द छुट्टै छ।
हजुर, हुन्छ, आज तपाईँ आगमन भयो, त्यसको लागि हामी पुनः धेरै धन्यवाद र यो समयको लागि पनि हजुरलाई धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद छ यो मिठो समयको लागि र संवादको लागि। Thank you so much. Radhe Radhe.